कुमारी तथा नेवारी खाजा घर। है साथीहरू, हामीले त खाइसक्यौँ क्वाटी। हाई एभ्रिवान, गुड मर्निङ, छ्यान्जलो नमस्ते। स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु भन्दै आजको भिडियो मेरो रुमबाट स्टार्ट गर्दैछु, किनभने म आज साथीनिर जाँदैछु धुप लिएर। आज मैले यो धुपहरू यसरी साथीले 2 दर्जन मगाउनु भएको छ अनि म यहाँ धुप बनाउँदै धुप गन्दै मुठा पार्दै भ्लग स्टार्ट गरेको। हेर्नुहोस् मैले कति धेरै गरिसकेको छु। यो धुप चाहिँ म आफैले बनाउँछु। मैले अघिल्लो भिडियोहरूमा पनि भनिसकेको छु होइन। यो चाहिँ म आफैले बाँड्छु घरमा नै, अनि साथीले लानुहुन्छ जहिले। साथीले आज पनि 2 दर्जन मगाएको हुनाले म धुप लिएर जाँदैछु। अनि आज हाम्रो गौडमुख चोकमा क्वाटी तथा गाइजात्रा कार्यक्रम छ, जुन कार्यक्रम नेवार समुदायबाट हो। सबै जातको आफ्नो आफ्नै पहिचान, आफ्नो आफ्नो संस्कार संस्कृति हुन्छ होइन। मैले यहाँबाट देखिरहेको छु है, रोडमा नै स्टेज बनाएको छ। अब कार्यक्रम के कस्तो हुन्छ सायद हामी पनि जान्छौँ होला। यदि म गएछु भने हजुरसँग पनि सेयर गर्छु। नेवारहरूको कला संस्कार संस्कृति आफ्नो पहिचान कस्तो हुँदो रहेछ म हजुरसँग पनि सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनुहोला है साथीहरू। भन्दै अब म निस्किन्छु एकछिनमा, हजुरहरूले पनि हेरेर साथ दिनुहोला। के गाइज, म चाहिँ निस्कियो साथीनिर जानुको लागि। साथीलाई धुप पुऱ्याउन जाने हो के। यो चाहिँ मैले बाटेको धुप हो। अनि त्यहाँ कार्यक्रम पनि सुरु हुन लाग्छ होला। कस्तो बनाएर रहेछ स्टेज, मैले टाढोबाट त देखेको छु तर नजिकबाट देखेको छैन नि त स्टेज कस्तो बनाएर रहेछ अनि के के रहेछ। यदि मिलेछ भने साथी र म जान्छ होला, नत्र त जान्न होला। तैपनि म बाहिरबाट देखाउँछु हजुरहरूलाई, म देखाउने छु। ल आज त यो चोक त साह्रै बिजी हुनुभयो नि त, यता नै बाटो बन्द, यता नै बाटो बन्द, बिचरा कहाँ जाने हो। हेर्नुहोस् बाटो बन्द छ अरे। अनि उतापट्टि नि मेडिकलको साङ्ग्रिला ब्याङ्कतिर पनि बाटो बन्द लेखेछ, बिचरा कहाँ जाने है। ल साथीहरू यस्तो रहेछ है। ल उतापट्टि नि जानु पर्थ्यो तर त्यतापट्टि म गइनँ है। अहिले एकछिन यहाँको देखाउँछु, बादमा उतापट्टिको देखाउँछु ल हजुरहरूलाई। हेर्नुहोस् हाम्रो नेवार्नी दिदीहरू अनि यसरी चेयर मिलाएको रहेछ है। हाम्रो संस्कृति हाम्रो पहिचान, तेस्रो गौडको मुख क्वाटी तथा गाइजात्रा उत्सव 2082। ल यसरी छ स्टेज है। अनि यहाँ दिदीहरू हुनुहुन्छ, नेवार्नी दिदीहरू। अनि यो डेकोरेसन हुँदै रहेछ बल्ल मात्र। म चाहिँ साथीको घर जानलाई आएको। ल है साथीहरू, हाम्रो पोखरामा अहिले पानी बसिसकेको छ। अघि दर दर्ती पानी परेको थियो अनि हामी क्वाटी खान जान लागेको। हेर्नुहोस् हाम्रो टिकट, तेस्रो गौडको मुख क्वाटी तथा गाइजात्रा उत्सव 2082, टिकट दर रु 500। हामी क्वाटी खान जाँदैछौँ है साथीहरू। हेलो भनिदिनु न।
हेलो, हामी त क्वाटी खान जान लागेको। ल हजुर पनि आउने भए आउनुहोस् गौडामुख चोकमै।
गौडमुख चोकमै,
अब टिकट नभए नि किनेर खान पाइन्छ, आउन।
तर हामीसित त टिकट छ,
टिकट छ, ल आउनुहोस् है।
तपाईँहरू पनि आउन सक्नुहुन्छ ठ्याक्कै गौडको मुखमा।
गौडामुखमा आउनुहोस्, सपोमी छ, सपो के के हो सबै पाइन्छ है। भन्न पनि जानिन्न।
जानिन्न है।
उहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
काली माविका निवर्तमान अध्यक्ष समाजसेवी श्री लोकबहादुर कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो सानो बच्चा कसको हो?
धन्यवाद वज्रकाली उच्च मावि।
ताली ताली ताली।
उहाँहरूको सहयोग बिना यो कार्यक्रम सफल हुने छैन। यहाँहरूको साथ सहयोगले नै हामीले आज यो कार्यक्रम सफल गर्न गएका छौँ। र अब भने म मन्तव्यतर्फ लान चाहन्छु। मन्तव्यका लागि वडा नम्बर 14 का अध्यक्षज्यूलाई शोभा श्रेष्ठ, लीला श्रेष्ठ कृपया जोरदार तालीका साथ स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। प्रदान गरेको छ रु 8140 रुपियाँ। रिया ढेवाजु, धीरज र सरला श्रेष्ठ उहाँले पनि 5555 सहयोग गर्नुभएको छ। त्यसै गरी सिसन श्रेष्ठ नयाँ बजारबाट उहाँले पनि 5010 रुपियाँ सहयोग गर्नुभएको छ, रुपियाँ सहयोग दिनुभएको छ। पुष्पा श्रेष्ठ बागलुङबाट दिनेश श्रेष्ठ उहाँले पनि 3055 रुपियाँ सहयोग गर्नुभएको छ हामीलाई। श्वेता श्रेष्ठ वैद्य, स्वप्निल वैद्य उहाँले पनि 5005 रुपियाँ सहयोग गर्नुभएको छ। 5000 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। मन्जु श्रेष्ठ, प्रेम श्रेष्ठ उहाँले पनि 2505 रुपियाँ हामीलाई सहयोग दिनुभएको छ। यसै गरी महेश श्रेष्ठ, राजेन्द्र श्रेष्ठ, सरी, श्रेष्ठ, राजेन्द्र श्रेष्ठज्यूबाट पनि 2505 रुपियाँ सहयोग भएको छ। यस्तै गरी प्रिया ढेवाज्यूबाट पनि 2100 रुपियाँ।
कहाँ घुमेर आएको अरे यो गाइजात्रा? ए मुरालीपाटी गाइजात्रा होइन? ए कुँडारको रहेछ है। ओ कुँडार।
सम्पूर्ण उपस्थित महानुभावहरू जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बाँसुरी कुणहरबाट सौजन्य प्राप्त भएको छ हामीलाई। कुणहर कच्चा खलबाट सौजन्य प्राप्त भएको छ प्रोग्रामहरू। हाम्रो संस्कृति जुन चाहिँ परापूर्वकालदेखि नै चल्दै आइरहेको थियो र प्रस्तुत गर्दै हुनुहुन्छ लाखे नाच यहाँहरूको लागि। यसरी निरन्तरता दिँदै गइरहेका छौँ र यसलाई जीवन्त पारिराख्नुपर्छ, ताकि भविष्यका सन्तानहरूले पनि हाम्रो पुर्खाहरूले यसरी चलाएका रहेछन्, यस्ता नृत्यहरू पनि हुँदो रहेछ भनेर उहाँहरूलाई जानकारी दिनको लागि पनि उहाँहरूले पनि फेरि निरन्तरता दिनुपर्छ। त्यसको लागि पनि हामीले यस्ता नाचहरू जुन लोकोन्मुख अथवा अस्ताइसकेका नाचहरूलाई पनि हामीले जीवित पार्ने प्रयत्न गरेका छौँ। र हाम्रो संस्कार र संस्कृति परापूर्वकालदेखि नै चल्दै आएको कला, ज्ञान, नैतिक।
कति भिड, कति भिड। हेर्नु साथीहरू, यस्तो रमाइलो छ आज हाम्रो गौडामुखमा। कहाँ छ र नाचेको?
नाच्ने हो नि।
ए हो, कस्तो राम्रो राम्री परीहरू यहाँ रहेछ नि त।
यता अन्त म टिकट बुझाएर आउँछु है, अगाडि उहाँ रहेछ बहिनी।
हो, ल ल हुन्छ। यस्तो रमाइलो भइरहेछ साथीहरू, हेर्नुहोस् न आज हाम्रो गौडामुख वरिपरि। यहाँ के रहेछ भने Five Sisters Natural Food House रे। स्थानीय उत्पादन गरौँ, महिला उद्यमी बनाऊँ। नयाँ बजार, पोखरा महानगरपालिका वडा नम्बर 9 कार्यालय, कास्की। आज त खोलासोतार मेडिकल पनि झिलिमिली भएछ नि। कता गयो मेरो साथी? साथीहरू है, साथीहरू है, साथीहरू, साथीहरू, मेरो साथीहरूको सूचना। यसरी खाइराख्नु भएको छ, हेर्नुहोस्, ग्रुप ग्रुपमा यसरी खाइराख्नु भएको छ। कता गयो मेरो साथी? म थोरै माथि गएर हजुरहरूलाई देखाउन चाहन्छु है। यस्तो राम्रो सजिएको छ। ल, यो मन्दिर अनि यो मन्दिरको परिसर। झिल र मिली, झिलिमिली। यता चाहिँ खानाको लाइन छ है साथीहरू। मेरो साथी लाइनमा हुनुहुन्छ। यो के होला पालामा दिने? यो चाहिँ गिफ्ट पसलको आमा है साथीहरू, यही गिफ्ट पसलको।
कहाँ जाने हो त्यहाँ?
कहाँ? यहाँ खाली रहेछ, जता पनि चुहेछ।
त्यो एकचोटि उचाल्नु त
ल,
कुनै यहाँ राख्नु।
1 2 3 4 5 6 7 8 9 10 11 थरी रहेछ है। 500 रुपियाँको खाना यही हो।
यही हो नि 500 रुपियाँ खाना। के गर्ने है, के गर्ने, रमाइलोमा बसेपछि अब टिकट लिदिनै पर्ने।
ल खानुहोस् खानुहोस् खानुहोस्
500 रुपियाँको खाना यही हो। ल ल खानु।
खानुहोस् खानुहोस्। ज्यारे कहाँ बसेर खाएर हामी
कहाँ बसेर खाएको छौँ यहाँ? अब कता भन्ने, अब होटल सिटीमा।
कति धेरै हो त।
अहिले यस्तो झोला बोकेर
लु है साथीहरू, हामीले त खाइसक्यौँ क्वाटी। अनि पसिना हेर्नु न यस्तो भएछ। क्वाटी कतिको मिठो रहेछ त नि, मिठो है।
मिठो थियो, मिठो। ल तपाईँहरू नि आउने भए टिकट लिएर खानुहोस् है, मिठो छ।
यो क्वाटीले रोग व्याधि सबै फाल्छ अरे है भनेको सुन्छु।
त्यो डल्लो देखेको
ल फोटो खिचौँ अब, फोटो।
आइया सबै रोगले फाल्छ डक्टर नि।
ल फोटो सेसन हुँदैछ यहाँ। यो चाहिँ फोटो खिच्ने ठाउँ नै हो कि क्या हो? बेसी राम्रो छ है। ल हामीले पनि फोटो खिची भ्यायौँ यहाँ।
के भन्छ यो बोर्ड भन्छ कि के भन्छ कि के हो, फर्किसक्यौँ तर हामीले अनि अब फर्किनुपर्छ।
यही भनेको है तिमीले हाँसिरा।
हेर्नु साथीहरू, गौडामुखको सडक महोत्सव, गौडामुखको सडक महोत्सव भन्ने पनि हुन्छ है आज त। पानी परिरहेछ, हामी बिना छाता यसरी हिँडिरहेछौँ। हामी दुईजना सबैजना छातामा छ। हामी चाहिँ ओ गाई चाहिँ आरहेछ अघिकोहरू। त्यस टिकट काउन्टर यहाँ रहेछ नि।
त्यो दिदीले राखेको छ क्या युमारी के अरे होइन यो रोटी भयो।
यो त रोटी हो है।
यहाँ के युमारी।
यहाँ यो दिदी हौ, ओ दिदी पाउँदैन के हो? यामरी हो, यामारी हो, गाह्रै छ। सबैजना ड्रेसमा छ आज। भित्ता त झिलिली भएछ आज त। महिला योमारी तथा नेवारी खाजा घर रे। यो के हो? सुमा कुखुराको आलु बोडी। यसको नाम के हो र? त्यसको नाम, यसको नाम के हो र? यसको नाम
यसको नाम के अरे? बाह्र रे।
बाह्र रे, बाह्र रे। ऊ त्यसरी बनाउँदो रहेछ है।
मेरो त प्याकिङ है दिदी, प्याकिङ है दुइटै।
यहाँ यो मारी पाक्दैछ है साथीहरू, हामी लाइनमा छौँ। यो मारी लिनको लागि कहिले खाएको छैन कि जिन्दगीमा, आज चाखौँ भनेको। अनि ऊ त्यहाँ हो, त्योलाई के भन्छ अरे नानी? ऊ त्योलाई हो, योलाई ए सपुमिचा।
कुनलाई? सपुमिचा।
यो पनि कहिले खाएको छैन कि मैले।
यो 12।
बाह्र, हजुर यसको नाम चाहिँ बाह्र रहेछ।
उहाँलाई धेरै धेरै धन्यवाद।
कतिको हामी त आधा घन्टा उभियो होला है, आधा घन्टा उभिएर बल्ल पायो साथीहरू यो मारी।
फेरि पनि भएन, ताली भएन, यति राम्रो प्रस्तुति हेर्नुभयो।
कसको प्रस्तुति हो हामीले हेर्न पाएन।
भएन कि ताली नै भएन, त्यति राम्रो नृत्य हेर्नुभयो होइन, तालीले स्वागत गर्न पुगेन अझै पनि।
यो मारीको पछि लागेर
फेरि पनि हामीसँग एकल नृत्य नै छ, तारा राई, उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तारा राई। हामीसँग अझै पनि धेरै राम्रो प्रस्तुतिहरू रहेका छन्। सम्पूर्ण महानुभावहरूलाई धैर्य धारणा गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र हामीमा पनि कति कमी कमजोरी भयो होलान्, जस्तै हामीले चाहिँ चेयरको व्यवस्थापन गर्न सकेका छैनौँ, त्यसमा हामी क्षमा प्रार्थी छौँ।
आमा मान्छेको भिड, मान्छेको भिड।
तारा राई। गइरहेको छु। मायाको चिनो प्रदान गरिदिन हुन यसै बालगोपाल भजन कीर्तन सेवा समितिका अध्यक्ष माधव नारायण श्रेष्ठ र युवा अध्यक्ष आजको संयोजक धीरज प्रसाद देवाज्यूलाई अनुरोध गर्न चाहन्छु। र
त्यस्तै विष्णु प्रसाद ढेवाजु उहाँ हुनुहुन्न भने उहाँका प्रतिनिधि छोरी सुषमा ढेवाजूज्यूलाई म चाहिँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सुषमा ढेवाजु। त्यस्तै हरिगोपाल बडगामी उहाँका कोही प्रतिनिधि हुनुहुन्छ भने
लु है साथीहरू हेर्नु आजको गौडामुख,
हार्दिक अनुरोध गरेँ।
आजको गौडामुख एकदम भरिभर।
त्यस्तै ढेवाजूज्यूलाई पनि आमन्त्रण गर्न चाहेँ। मथुरा प्रसाद ढेवाजु आउँदै हुनुहुन्छ। त्यस्तै रामगोपाल।
यहाँ के रहेछ फेरि? कुल्फी, कुल्फी रहेछ यहाँ, कुल्फी। हेर्नु साथीहरू, ओहो हो हो, रमाइलो छ नि आज गौडामुख। चारैतिर हेर्नुहोस् कति भिड आजको गौडामुख। माथि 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 बाटो बन्द।
ल फाइनली साथीहरू, यो मैले दुईवटा लिएर घर आइपुगेँ। यो पाउनको लागि मैले आधा घन्टा उभिएँ होला। हेर्नु साथीहरू, मेरो पसिना, आमा के हो यस्तो। गौडमुखमा एकदम रमाइलो भइरहेछ, कार्यक्रम अझै पनि सञ्चालन भइरहेछ। तर म घर आएँ किनभने मेरो छोरीलाई यो मारी एकदम खान मन लाग्थ्यो अरे, तत्तातो लिएर जाऊँ भनेर म आइगयो। त्यहाँको कार्यक्रम छोडेर एकदमै रमाइलो भइरहेछ। नेवार्नीहरू आज झक्की झकाउ कति राम्रो राम्रो देखेछ। अनि मेरो साथीहरू पनि त्यही थियो, म साथीहरूलाई पनि छोडेर आएँ किनभने साँझ पनि परिसकेको थियो। अनि मेरो फोनमा चार्ज पनि भ्याइसकेको थियो। मेरो छोरीलाई यो मारी पनि खानु परेको थियो है। सबै सोचेर सम्झेर म चाहिँ घर आएँ। अनि खास त यो यति यस्तो प्रोग्राम हुन्छ भनेर मलाई थाहा थिएन। मैले यहाँ मेरो घरको छतबाट मात्रै देखेको थिएँ है, त्यहाँ स्टेजहरू बनाएको। अनि 500 रुपियाँ टिकट लाग्छ अरे त्यहाँ आजको क्वाटी खानको लागि भन्ने सुनेको थिएँ। अनि खासमा त म साथीनिर गएको हो नि त धुप पुऱ्याउनको लागि। अनि त्यहीँबाट साथीले जाम यस्तो छ यस्तो यस्तो भनेर हामी दुईजना त्यताबाट आएको। अनि नाचगान पनि हेरियो, रमाइलो नै भयो साथीहरू।
ताली स्याबास जान्नुभयो रहेछ। अगाडिको साथीहरू सबैजना बस्दिउँ न, बिचरा पछाडि कुर्चीमा बस्नुभएकोले केही देख्नु भएको छैन। पानी पर्न छोडेको छ, त्यही भएर अगाडि चाहिँ बस्दिनु। अनि सानो सानो बच्चाहरू हुनुहुन्छ, आफ्नो आफ्नो बच्चाको केयर, सामानको केयर आफै गर्नुहोस् है। आयोजक जिम्मेवार हुनेवाला छैन। सदस्य तामाङ। बिहानीको हेर्दैछौँ, तपाईँहरूले यसलाई मध्यनजर राखेर चारजना भाइहरू अगाडिपट्टि बसिदिनुहोस् त। सबजनाले हेर्नुहुन्छ है। अब सहयोग गर्नुहुन्छ भनेको त हुँदैन अरे हो, नाच्ने मात्रै हो कि आयोजकलाई सहयोग पनि गर्ने हो? ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको क्रममा आइसक्नु भएको छ हाम्रो।
ओके साथीहरू, आजको हाम्रो कार्यक्रम समाप्त भइसकेको छ। म चाहिँ पुरा कार्यक्रम भ्याएर आइपुगेँ घर, स्या स्या गर्दै। अघि दिउँसोको कार्यक्रम हेरेर फेरि घर आएर खानासाना पकाएर खाएर पनि नाच हेर्न गएको हो, किनभने आज नौलो बिहानीको कलाकारहरू आउनु भएको थियो है। अनि कुन कुन ब्यान्डको कलाकारहरू पनि आउनुभएको थियो। फाइनली कार्यक्रम सबै भ्याएर आइसक्यौँ, एकदमै रमाइलो भयो आजको हाम्रो गौडमुखको कार्यक्रम। आगामी दिनहरूमा पनि यस्तै यस्तै भयो भने हजुरसँग सेयर गर्नेछु। कस्तो लाग्यो हजुरलाई आजको भिडियो? मलाई त एकदमै रमाइलो भयो भन्दै बिदा हुन चाहन्छु। बाई बाई सबजना, धेरै माया।